आदरणीय मित्रहरू, यति बेला म सिन्धुली जिल्लामा चाहिँ तेस्रो संविधान दिवस मनाइरहँदाखेरि हाम्रो 3 नम्बर प्रदेशको चाहिँ प्रतिनिधिहरूसँग उहाँहरूले बुझ्नुभएको संविधानमा खेल्ने भूमिकाहरूका विषयमा चाहिँ जान्ने जमर्को गर्ने प्रयास गरिरहेको छु। यति बेला मसँग चाहिँ सिन्धुली बाट 3 नम्बर प्रदेशलाई प्रतिनिधित्व गर्ने प्रदिप कटुवाल दाई हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ यो संविधानको विषयमा, उहाँसँग एकछिन छलफल गरौँ। प्रदीप दाई, तपाईँलाई स्वागत छ कार्यक्रममा। तपाईँको राजनीतिक सुरुवात कसरी भयो त्यो ब्रिफमा बताइदिनु मलाई।
धन्यवाद दिपेश भाइ। अब राजनीति सुरुवात म 35-36 सालको अनेरास्ववियु एकताको पाँचौंको विद्यार्थी हुँ। त्यहाँदेखि निरन्तर हामी नेपाली जनताको हक अधिकार, नेपाललाई समृद्ध बनाउने र नेपाललाई प्रजातान्त्रिक व्यवस्था स्थापना गर्ने आन्दोलनमा हामी लाग्दै आयौं। म 2036 सालको विद्यार्थी आन्दोलनदेखि निरन्तर राजनीति गर्छु र यो तत्कालीन पञ्चायती व्यवस्थालाई परास्त गर्ने हिसाबले हामी कमिटेड भयौं र म निरन्तर काम गर्दै आएँ। र अहिले जुन खालको हामीले भूमिका पाएका छौं र जुन खालको उपलब्धि पाएका छौं, 2072 जुन हामीले संविधान लामो समयदेखि संविधान सभाको निर्वाचन, संविधान सभाबाट संविधान बनाउने भन्ने कुराहरू हामी नेपाली जनता, आम जनताको जुन माग थियो त्यही मुताबिक हामीले जुन संविधान प्राप्त गरेका छौं त्यसकै आधारमा अहिले यो संविधानबाट प्राप्त जुन हक अधिकार छ त्यसको आधारमा तिनै तहको निर्वाचन सम्पन्न भएको छ र म अहिले प्रदेशको तर्फबाट प्रतिनिधित्व गरिरहेको छु। र लाग्ने भन्दा पनि हामीले गरेका कामहरू, उपलब्धि नेपाली जनताले अब के पाउँछन् भन्ने कुराहरू प्रमुख कुरा हो। म 2046 सालको आन्दोलनमा पनि वाम मोर्चाको तर्फबाट यही खम्बेचौरीमा झन्डा गाड्नको लागि प्रतिनिधित्व गरेर आएको थिएँ। त्यसभन्दा यता लगातार हामी पार्टीमा लागेर काम गरिरहेका छौँ। अर्थात् नेकपा, अहिलेको नेकपा, तत्कालीन नेकपा एमालेको एउटा जिल्लाको प्रतिनिधित्व गर्ने हिसाबले काम गर्दै आएर जुन संविधान अहिले प्राप्त गरेको छ यसलाई कार्यान्वयन गर्ने दिशातिर लागिरहेको र त्यसको जिम्मेवारी पाइरहेको मैले अहिले अनुभूत गरिरहेको छु।
दाइ, तपाईँहरूले यो गणतान्त्रिक संविधान जुन भनौँ न, गणतन्त्र नेपालमा आएपछि संविधान ल्याउनलाई के कस्ता चुनौतीहरूको सामना गर्नु पर्यो?
चुनौतीको हकको कुराहरू त धेरै छन्। हामी खुल्ला राजनीतिमा जब पञ्चायत व्यवस्थाको अन्त्यपछि त्योभन्दा अगाडि हामी भूमिगत रूपले काम गऱ्यौँ। त्यसभन्दा अगाडि खुल्ला राजनीतिमा आइसकेपछि चुनौतीहरू धेरै रहे। हामीले 46 सालको प्रजातन्त्र प्राप्त गर्न पनि हामीले धेरै खालका कुर्बानीहरू गरेका छौँ। हामीले त्यति बेला पनि भूमिगत रूपमा रहेर पनि हामीले 46 सालमा जुन खालको जुन आन्दोलन भयो त्यो आन्दोलनको वाम मोर्चाको तर्फबाट मैले सिन्धुलीबाट प्रतिनिधित्व गर्थेँ र प्रजातान्त्रिक व्यवस्था प्राप्त गर्नको लागि हामी तत्कालीन नेपाली काङ्ग्रेस र हामी सात वाम घटक मिलेर जुन खालको आन्दोलन सङ्घर्ष गर्यौं त्यसमा धेरै चुनौतीहरू थिए। त्यसभन्दा यता आएर पनि 2052 फाल्गुन 1 गतेबाट जुन नेपालमा फेरि अर्को जनयुद्ध सुरु भयो, त्यो बीचमा पनि धेरै आन्तरिक रूपले हामीले धेरै खालका चाहिँ सङ्घर्षहरू गऱ्यौँ, आन्तरिक रूपले धेरै सैद्धान्तिक बहसहरू, छलफलहरू, विवादहरू गऱ्यौँ र त्यसपछि त्यसको निर्कुल भनेको 2062-63 को आन्दोलनले उपलब्धिहरू ल्यायो। त्यसभन्दा पछाडि आएर जुन 72मा दोस्रो पल्ट संविधान सभा निर्माण भइसकेपछि संविधान प्राप्त भएको छ। यसको चुनौती अहिले अब कार्यान्वयन गर्ने सन्दर्भमा, अब देशलाई सुखी नेपाली समृद्ध नेपाल बनाउने सन्दर्भमा यसका चुनौतीहरू छन्, यसका चाहिँ आधारहरू छन्। यी आधारहरूलाई पक्रेर अब हामी यो देशलाई सुखी नेपाली समृद्ध नेपाल बनाउने मार्गमा लागिरहेका छौँ।
तपाईँहरूलाई जनताहरूले जिताएर पठाउनु भयो होइन, जनताहरूको हक हितको लागि चाहिँ तपाईँका आगामी एजेन्डा के छन्, कसरी सम्बोधन गर्नुहुन्छ समस्याहरू?
अहिले देशमा कम्युनिस्ट पार्टीको बहुमत छ, दुई तिहाई बहुमत सहित कम्युनिस्ट पार्टीले सरकार चलाएको छ। यसले घोषणापत्र तयार गरेको छ, केन्द्रीय घोषणापत्र छ, प्रदेशको घोषणापत्र छ, स्थानीय तहका घोषणापत्रहरू छन् र ती घोषणापत्रमा के छन् भन्दाखेरि आम नेपाली जनताले कसरी सुख सुविधा पाउँछन्, कसरी नेपालीहरू समृद्ध हुन्छन्, कसरी नेपालीहरू धनी हुन्छन्, कसरी नेपाल विकास हुन्छ, कसरी गाउँघरहरू विकास हुन्छन्, कसरी यहाँका युवाहरूले रोजगार पाउँछन्, कसरी युवाहरू जुन अहिले विदेशमा गइरहेका छन् कसरी रोजगारी दिलाउन सकिन्छ र यहीँ राख्न सकिन्छ र यो देशलाई सिङ्गो रूपले विकास गर्नका लागि धेरै अप्सनहरू छन्, धेरै खालका चाहिँ चुनौतीहरू छन्। अवसरलाई उपयोग गर्ने, चुनौतीहरूसँग सामना गर्दै अगाडि बढाउने लक्ष्य छ।
धन्यवाद प्रदीप दाई। अनि साथीहरू, यति बेला मसँग चाहिँ युवा पुस्ताका ढुकढुकी, सिन्धुलीमा सम्भवतः सबैभन्दा लोकप्रिय होइन युवा पुस्तालाई चाहिँ एउटा नेतृत्व गर्नुहुने कुनै व्यक्तिको नाम लिनु पर्दाखेरि नेपाली राजनीतिमा चाहिँ सिन्धुलीलाई एउटा आधार मानेर भन्यो भने राजन दाहालको नाम चाहिँ अग्रपंक्तिमा आउँछ। यति बेला उहाँ मसँग हुनुहुन्छ। यो तेस्रो संविधान दिवस मनाइरहँदाखेरि मैले यो अवसर पाएको छु। राजन दाईसँग एकछिन केही कुरा गर्न गइरहेको छु। धन्यवाद, स्वागत छ।
धन्यवाद।
हामी अब युवा पुस्ताले चाहिँ होइन अब तपाईँहरूलाई एउटा प्रेरणाको स्रोत भन्छौँ, एउटा दाइहरूले के गरिदिनुहुन्छ भन्ने एउटा ठुलो आश छ हामी युवा पुस्तामा होइन। अब हामी जान्न चाहन्छौँ कि तपाईँको राजनीतिक करियर कसरी सुरुवात भयो,
विशेष गरी म 46 सालको वरिपरिबाट राजनीतिमा सङ्गठित भएको विद्यार्थी, तत्कालीन पञ्चायत विरोधी आन्दोलन चाहिँ जबरजस्तमा उठ्दै गर्दा विशेष त म 8 क्लासमा पढ्दै थिएँ 46 सालमा। मेरो जन्म 34 सालमा भएको हो र 8 क्लासमा पढ्दा पढ्दै हाम्रो शिक्षक सरलाई चाहिँ प्रहरीले कोठाबाटै घिसार्दै लगिसकेपछि तत्कालीन हामीले त्यसको प्रतिरोध गऱ्यौँ र उहाँहरूलाई चाहिँ जान नदिने विषयमा झडप भयो, हामी घाइते पनि भयौँ र मूल रूपमा 46 सालकै वरिपरिबाट मैले आफ्नो राजनीतिक कार्य सुरुवात गरेँ। विशेष त क्रान्तिकारी पार्टी निकट रहेर तत्कालीन अनुराज छैटौँ हुँदै मैले राजनीतिक सुरुवात गरेँ।
नेपालमा लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई के कस्ता चुनौतीहरू थियो, कसरी सामना गर्नुभयो तपाईँहरूले?
हामी सबैलाई थाहा छ, नेपालको सन्दर्भमा जनताले आफ्नो संविधान बनाउने संविधान मूलत संविधान सभाको मुद्दा 7 साल वरिपरिबाट उठेको देखिन्छ र जनताले 7 साल वरिपरिबाट उठेको मुद्दा र संविधानको निम्ति, आफ्नो हक अधिकारको निम्ति, आफ्नो राज्य व्यवस्था प्राप्तिको निम्ति निरन्तर लडाईँ लडेको एउटा लामो श्रृङ्खला छ र त्यो श्रृङ्खलाको पछिल्लो कडी 7 साल वरिपरिका सबै मुद्दाहरूलाई संस्थागत गर्दै हामीले हाम्रा एजेन्डाको रूपमा चाहिँ स्थापित गरेर नेपाली जनताको एजेन्डाको रूपमा मूर्त रूपमा स्थापित गरेर हामीले 2052 सालबाट महान जनयुद्धको सुरुवात गऱ्यौँ र त्यही महान जनयुद्धमा म सुरुवाती चरणबाटै सामेल भएँ र हाम्रो पार्टीले लिएका एजेन्डाहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक र सामाजिक न्यायसहितको राज्य व्यवस्थाका हाम्रा मुद्दाहरू मूलत सुरुमा हाम्रा मुद्दा थिए। दोस्रो राष्ट्रिय सम्मेलन तत्कालीन हामीले 2057 साल माघमा हामीले समग्र यी मुद्दाहरू क्लियर गऱ्यौँ र ती मुद्दाहरू पछि राष्ट्रका मुद्दा, जनताका मुद्दा भए र सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक सहितको सामाजिक व्यवस्था सहितको राज्य सरकारको निम्ति हामी लड्दै जाने क्रममा तत्कालीन शासकीय अन्तर्विरोधको कारण संसदीय दल र हाम्रो बीचमा सहमति भयो, 12 बुँदे समझदारी भयो र 12 बुँदे समझदारीले चाहिँ अब महान जनयुद्धको जगमा वशिष्ठ त्रिशतीको ऐतिहासिक जनआन्दोलन पनि भएको छ र त्यो जनयुद्ध र जनआन्दोलनको चाहिँ संयोजनले नै नेपाली जनताका हक अधिकारहरू संस्थागत भएका छन्। हामी यो ठाउँमा आएका छौँ। मूलत अहिलेको संविधान भनेको महान 10 वर्ष जनयुद्ध र ऐतिहासिक जनआन्दोलनको चाहिँ एउटा पृष्ठभूमिमा हामीले प्राप्त गरेको अधिकार हो भन्ने मैले बुझ्छु र सत्य पनि यही हो।
अहिले जस्तो स्थानीय तहमा चाहिँ एउटा कुरा के हुन्छ भन्दाखेरि हामीले बडो के अरे उत्साह एउटा चाहिँ आश गरेर भरोसा गरेर चाहिँ जिताएर पठायौँ, तर देखिने हिसाबले केही काम भएन भन्ने खालको एउटा आरोप छ तपाईँहरूलाई, के भन्नुहुन्छ यो विषयमा?
ठिकै हो, अहिले देखिने गरी हामीले काम गर्न सकेका छैनौँ। स्वभावले कुनै पनि बिरुवा रोप्ने बित्तिकै फल प्राप्त हुँदैन, निश्चित समयको माग गर्छ। हामीले संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण गरिसकेपछि स्वभावले फेरि सङ्घीयता सहितको संविधान हो। नेपालको सन्दर्भमा संसारमै हाम्रो प्रकृतिको सङ्घीयता संसारमा कहीँ पनि छैन। हामीले स्वायत्तता सहितको सङ्घीयता हो, एक आपसमा सहकार्य, समन्वय र सहअस्तित्व सहितको चाहिँ हाम्रा तीनटा सरकार छन्। सायद दुनियाँमा यो खालको, यो प्रकृतिको अधिकार सम्पन्न सरकारहरू, यो अधिकार सम्पन्न सङ्घीयताको व्यवस्थाको चाहिँ अब अनुसरण र कार्यान्वयन कहीँ भएका छैन। त्यसकारण हामी बिल्कुल नयाँ व्यवस्थामा प्रवेश गरेका छौँ। नयाँ व्यवस्थामा, नयाँ संरचनामा प्रवेश गर्दा केही समस्याहरू पैदा हुन्छन् नै, नयाँ बाटो हिँड्दा केही अलमलाटहरू पैदा हुन्छन्। तर ठोस रूपमा संविधानले निर्देशित गरेका हाम्रा सरकारहरू सञ्चालन गर्ने क्रममा संविधान मोटो दस्तावेज भयो। अब ऐन कानुनहरू हामी बनाउँदैछौँ। हामीले सङ्घीयता कार्यान्वयन गऱ्यौँ, तीन तहको सरकारको निर्वाचन गऱ्यौँ। त्यसपछि हामीले अब हाम्रा सबै स्थानीय सरकार, प्रान्तीय सरकार र सङ्घीय सरकारले सबै ऐन कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यसै हाम्रै सन्दर्भमा पनि हामी अहिले ऐन कानुन बनाउनमा व्यस्त छौँ। संविधानलाई ऐन कानुन मार्फत नै निर्देशित गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रै प्रदेशले 99वटा ऐन बनाउनुपर्छ, 99वटा कानुन बनाउनु पर्ने हुन्छ। 99 कानुन बनाउने क्रममा भर्खरै हामीले 22-25वटा कानुन बनाइसक्यौँ, अरू कानुन बनाउनै बाँकी छ। यी आन्तरिक कामहरू, आन्तरिक व्यवस्थापन, संरचनाहरू निर्माण गर्ने प्रक्रियामा छौँ र हामीले यही सन्दर्भमा पनि यही वर्ष पनि हामीले बजेट ल्याइसकेका छौँ र।
अहिले बर्खायाम भएको हुनाले बजेटको कार्यान्वयन गर्न सकेका छैनौँ। अब बिस्तारै हामीले मूर्त बजेटहरू हामीले जे घोषणापत्रमा भनेका थियौँ नेपाली जनतालाई 5 वर्षभित्र घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गरिनेछ भनेर हामीले जो प्रतिबद्धता जारी गरेका छौँ, हाम्रो प्रतिबद्धतामा कमी हुँदैन र निश्चित समय लाग्छ। र हामी भर्खरै अब हाम्रो विमानले उडान भर्दैछ, हामीले बिग्रेका भत्केका इन्जिनहरू अब चाहिँ इन्धनहरू सब हालिसकेका छन्। हाम्रो उडान भरिसकेपछि मात्र परिणाम देखिन्छ। त्यसकारण जनता अहिले निराश हुनुपर्ने, जनताले अब केही भएन भनेर अहिले एक वर्षमा आत्तिनुपर्ने। फेरि यो एक वर्ष सरकार होइन, यो त दुई तिहाई सहितको बहुमतको दुई तिहाई सहितको सरकार, स्ट्रेन्थ गभर्मेन्ट हो र यसले स्ट्रेन्थ गभर्मेन्ट गर्छ र 5 वर्षसम्म हामीले जे बोलेका थियौँ त्यो पुरा गरेर छाड्छौँ। तपाईँले यो बोल्नु भएको चुनावमा, तपाईँले यो घोषणापत्रमा भन्नुभएको थियो, अहिले किन कारण भएन भनेर अर्को पटक जनताले सोध्ने वातावरण हामी बन्न दिँदैनौँ। त्यति मात्र होइन, अर्को निर्वाचनमा जाँदा हामीलाई भोट दिनुहोस् भन्नुपर्ने स्थिति पैदा नहुने चाहिँ म प्रतिबद्धता जारी गर्छु। जनता आफैले स्वतःस्फूर्त नेपाल कम्युनिस्ट पार्टीलाई भोट दिने वातावरण पैदा गरिनेछ र अहिले चाहिँ आत्तिहाल्नु भएन, निराश बन्नु भएन र अहिले अधैर्य रूपले चाहिँ अब टिका टिप्पणी चोक चौतारामा बसेर गरिदिनु भएन। के गर्दैछ सरकारले? स्वभावले हाम्रो सरकार नयाँ सरकार हो। अहिले यो अहिलेको आधुनिक विश्वमा निर्वाचन मार्फत दुई तिहाई बहुमतसहित सरकारमा गएको संसारकै पहिलो कम्युनिस्ट पार्टी हो नेपाल कम्युनिस्ट पार्टी। अनि यति चुनाव स्वभावले संसारभरि हाम्रो राज छैन, तर दुई तिहाई बहुमतसहितको लिगल प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट सरकारमा भएको पार्टी भएको हुनाले केही समय केही समस्याहरू, केही चाहिँ अब भ्रमहरू, वर्षौंदेखि सत्तामा बसेका चाहिँ प्रतिक्रियावादीहरूले केही भ्रमहरू सिर्जना गर्ने, केही अन्यलता पैदा गर्ने र चाहिँ अब यो हुन्छ नै, यी सबै अन्यलता र भ्रमहरूलाई चिर्दै यो सरकारले चाहिँ कुशलतापूर्वक जनताको इच्छा आकांक्षा र राष्ट्रिय आवश्यकता पुरा गर्छ। सामाजिक न्यायसहितको आर्थिक समृद्धिको बाटोमा यो राज्य हिँड्छ, सरकार हिँड्छ र हामीले त्यो सरकारलाई हाम्रा घोषणापत्रमा केन्द्रित गर्न र जनताको इच्छा राष्ट्रिय आवश्यकता केन्द्रित गर्न हामीले आफ्नो भूमिका महत्त्वपूर्ण भूमिका निर्वाह गर्छौँ। प्रदेश सांसदको तर्फबाट, सिन्धुलीको एउटा राजनीतिक नेताको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने मैले प्रतिज्ञा यो संविधान दिवसको उपलक्ष्यमा गर्न चाहन्छु।
राजन दाई, म स्थानीय धेरै व्यक्तिहरूसँग भेटघाट गर्ने गरेको छु। उहाँहरूले एउटा प्रश्न सोधिदिनु जनप्रतिनिधिलाई भेट्नुभयो भने भनेर भन्नुभएको छ। त्यो के भने तपाईँको यो लेजिस्लेसन बनाउनेदेखि लिएर मन्त्रालयका कुराहरू जुन हुन्छन्, हाम्रो सिन्धुली जिल्लाबाट चाहिँ किन मन्त्री बन्दैनन्, यो प्रश्न सोधिदिनु भनेर भन्नुभएको छ स्थानीयहरूले। यो कारण के छ दाइ? यो हाम्रो जनप्रतिनिधिहरू नै काबु के अरे सक्षम हुनुहुन्न कि होइन, अथवा त्यस्तो अवसर नमिलेको हो कि, धेरै क्राउड छ कि, के कारणले चाहिँ हाम्रो सिन्धुली जिल्लाबाट चाहिँ मन्त्री हुनु हुँदैन? यस्तो दुई।
स्वभावले नेतृत्व भनेको आवश्यकता र आकस्मिकताको सम्मिलन हो। हामी योग्य अयोग्य भएर मन्त्री बन्न परेका होइन। हाम्रो पार्टीमा योग्य धेरै हुनुहुन्छ। संयोगले लिडरसिपमा को पुग्छ भन्ने कुरा चाहिँ प्रधान विषय होइन। तर अहिलेको सरकार कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हो, दुई तिहाई बहुमतसहितको सरकार हो र त्यो सरकारले के काम गर्छ भन्ने कुरा मुख्य कुरा हो। मन्त्री हुनु र सांसद हुनु खासै फरक छैन। सेवा सुविधाले केही 19-20 होला, तर नीति निर्माणको तहमा, नीति योजना र कार्यक्रम निर्माण प्रक्रियामा मन्त्रीले जुन रोल खेल्छ त्यो रोलमा चाहिँ सांसद आफै पनि सहभागी हुनुपर्ने र अन्ततः संसदमै आएर सरकारका सबै नीति योजना कार्यक्रम पास गर्नुपर्ने र निर्णायक थलो भनेको संसद नै हो। पार्लियामेन्ट्री सिस्टममा संसद चाहिँ निर्णायक थलो हुन्छ, सरकारले प्रस्ताव मात्र तयार गर्छ। त्यस कारणले गर्दा सरकारमा मन्त्री नबन्ने बित्तिकै अब हामी पछि पऱ्यौँ कि मन्त्री नबन्ने बित्तिकै केही भयो कि हिजो चाहिँ त्यस्तो थियो। हिजो एउटा सिस्टम पद्धतिमा चल्दैन थियो सरकार, व्यक्तिगत पहुँच बढी हुन्थ्यो, मन्त्रीले आफ्नो जिल्ला आफ्नो निर्वाचन क्षेत्रमा बढी बजेटहरू लैजाने, अन्त चाहिँ नपुर्याउने हुन्थ्यो। अहिले त्यसरी चल्न दिइँदैन। अहिले सन्तुलित ढङ्गले सबै हाम्रो 3 नम्बर प्रदेशका 13वटै जिल्लाका सबै 66वटै चाहिँ अब निर्वाचन प्रदेश क्षेत्रहरूमा हामीले चाहिँ सन्तुलित बजेट विन्यास गरेका छौँ। त्यहाँ कहीँ असन्तुलन छैन। असन्तुलन भयो भने जहाँ कम विकास भएको छ त्यहाँ हामीले चाहिँ बढी बजेट र जहाँ बढी विकास भएको छ त्यहाँ कम बजेट त गरेका छौँ। तर के हो भने कमसेकम सबै मानव सूचकाङ्कमा जहाँ पछि परेको छ त्यहाँ बढी हामीले बजेट विनियोजन गरेर बढी चाहिँ विकास र समृद्धिमा जोड दिने भएको हुनाले अहिले मन्त्री बन्नु नबन्नुसँग चाहिँ अब हाम्रो जनताको अथवा यहाँको समस्याहरू धेरै चाहिँ फरक पर्दैन भन्ने मेरो।